ए के भयो?
नरो बाबु, केही हुन्न, त्यस राम्रो त भयो त नि।
मलाई कस्तो इनोसेन्ट लाग्छ क्या यो भाइ होइन, एकदमै कस्तो वास्तविक लाग्छ क्या, देखावटी भन्ने नै छैन कि भाइमा, एकदमै। खै यता यता हेर, ए छोरो मान्छेहरू यसरी रुन्नन् नि।
घर बन्छ कि अब घर बन्छ अब।
घर बनाउनु मन छ हो? घर जलेर खरानी भएपछि बिनोद भाइ र बिनोद भाइको परिवार छिमेकीको घरमा 3 वर्षदेखि आश्रय लिँदै आइरहेको छ। र भाइको भिडियो तपाईँहरूमा आज राखिसकेपछि भाइको स्वर आहा कति राम्रो भनेर धेरैले प्रशंसा गर्नुभएको छ। र आज भने केही खुसीको खबर छ भाइको लागि। सबैकी प्यारी बहिनी दङ्गाली बहिनी मन्जु खत्री बहिनीले केही उपहार लिएर आउनुभएको छ। त्यसै गरी झुपु दाईले पनि केही सहयोग लिएर आउनुभएको छ। सर्वप्रथम त अमेरिकाबाट रामबहादुर ओलीज्यूले पठाउनु भएको, आरबी ओलीज्यूले पठाउनु भएको झुपु दाईको मार्फत पठाउनु भएको यो 20,000 रुपियाँ भाइलाई दिन चाहन्छु। भाइ यो राख्नुहोला। अनि त्यसै गरी मन्जु बहिनीले ल्याएको त्यो फोन,
यो फोन
आहा, रेडमी नोट 14 यो मोबाइल फोन भाइको लागि पनि आएको छ। त्यसै गरी अझै उपहारहरू छ भाइको लागि, जुत्ता पनि आइसकेको छ, नयाँ जुत्ता है। ल ओहो खस्छु। ल सायद मलाई लाग्छ भाइले यो चप्पल लगाएको देखेर मन्जु बहिनीले जुत्ता अलिकति है ठिक्क त हुन्छ होला नि है।
गेस गरेर हुन्छ होला।
त्यसै गरी मन्जु बहिनीले नै ल्याएको यहाँ छ पाइन्ट, अनि त्यसै गरी टी सर्ट छ, कपडा पनि छ, नयाँ कपडा, नयाँ जुत्ता, नयाँ फोन। ओहो भाइको साथमा मोबाइल फोन छैन भन्ने थाहा पाउनु भएछ कि क्या बहिनीले मोबाइल फोन पनि आएको छ। यो सहयोग पठाउने सम्पूर्णलाई सहयोग गर्नुहुने मन्जु बहिनी, त्यसै गरी आरबी ओलीज्यूलाई म धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइको लागि अब गीतको अवसर कतैबाट आउँछ कि आओस् भन्ने हामी चाहन्छौँ। अब त्यो आयो भने अझ झनै खुसीको खबर तपाईँहरूमाझ लिएर आउनेछौँ। त्यसै गरी भाइको जलेको घर सानो एउटा टहरो मात्रै बनाएर भाइको परिवारलाई व्यवस्थापन गर्न सकियो भने पनि हामी धेरै खुसी हुने थियौँ होइन। भिडियोको स्क्रिनमा हाम्रो मोबाइल नम्बर छ, यदि तपाईँहरू भाइलाई केही सहयोग गर्न चाहनुहुन्छ, भाइको घर बनाउने अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग पठाउन सक्नुहुन्छ। हामी त्यो सहयोग ल्याएर भाइलाई दिनेछौँ र भाइको घर निर्माणमा पनि अग्रसर भएर अगाडि बढ्नेछौँ। ओके ल भाइ यो समात्नु है। हेर त आज त बाफ्रे नयाँ जुत्ता, नयाँ कपडा, पाइन्ट, टी सर्ट अनि नयाँ फोन, वा अनि 20,000 रुपियाँ। कस्तो लागिरहेछ?
मलाई त यो सबै सपना जस्तो लागिरहेछ, के भइरहेछ के भइरहेछ अब त्यो मलाई थाहा छैन। हजुर, अब बोल्न पनि सकेको छैन, मलाई अचम्म लागिरहेछ।
अचम्म लागिरहेछ?
हजुर
के भइरहेछ के भइरहेछ होइन?
हजुर, के भइरहेछ के भइरहेछ।
पृथ्वी उल्टिँदैछ कि?
हजुर, त्यस्तै लागिरहेछ।
खुसी लागेछ?
हजुर, धेरै खुसी लाग्यो, खुसी जस्तो के
खुसी लाग्यो। अनि काठमाडौँ गीत रेकर्ड गर्न जान पाए त झनै के होला?
के हुन्छ के हुन्छ।
बेहोस नहुनु है खुसीमा।
हजुर, ठिकै छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
काठमाडौँ गएको छ कि नै अहिलेसम्म?
गएको छैन।
अहिलेसम्म गएको छैन?
हजुर, नै गएको छैन। म गएको भने घोराइसम्म गएको थिएँ।
यहीँ गराइसम्म मात्रै हो?
हजुर, त्यही पनि
ए भनेपछि त्यो नाइट बस चढाएको छैन अहिलेसम्म?
त्यही घोराइमा पनि हरायो अरे।
हजुर, हराउने जस्तो भयो।
जस्तो भयो।
हजुर।
अनि त्यो काठमाडौँ गएर स्टुडियोमा गएर गीत रेकर्ड गर्दा त आमा के होला, सातो त जान्न नि। हाँसो कस्तो छ कि है, कस्तो इनोसेन्ट लाग्छ कि मलाई एकदम। एकचोटि हाँस न।
हजुर।
बिचरा के एकदम वास्तविक छन् क्या, जे छ नि त्यही छन् क्या है। सधैँ यस्तै हुनु है बिनोद।
हस्, हुन्छ। अब यस्तै हुने रहर यस्तै हुन्छ।
फेरि हो।
पछाडि लोटा।
बिनोद, स्टुडियो कस्तो हुन्छ गीत गाउने ठाउँ थाहा छ?
हजुर, थाहा छैन।
थाहा छैन।
कस्तो हुन्छ कस्तो हुन्छ।
कसरी गीत गाउँछन् थाहा छ?
यो थाहा छैन।
बिचरा हेर्नु, यस्तो मान्छेलाई हो कि अवसर दिने। हेर्नु सबैजनाले यो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, यस्तो मान्छेलाई हो साँच्चीकै अवसर दिने। हेर्नुहोस् त, यो जङ्गलको बिचमा घर छ, यो त छिमेकी घर हो, उहाँको जलेको घर त उहाँ पारी छ, जलेको घर अब त्यो खरानी बनिसकेको छ र छेउमा चाहिँ एउटा टहरो छ, त्यही हो। बिचरा हेर्नुहोस्, हामीले सहयोग गर्ने भनेको साँच्चीकै होइन, एउटा सहयोग कुनै ठाउँमा गऱ्यौँ है, गरेँ है मैले भन्ने फिल चाहिँ तपाईँहरूलाई यस्तो ठाउँमा गर्दाखेरि आउँछ। मैले होइन यहाँ भाइको खुसीका लागि भनेर कति टाढा टाढाबाट हेर्ने, यहाँ नजिक त घर छैन, पक्कै पनि उहाँहरू टाढाबाट आउनुभयो होइन। कति टाढाबाट आउनुभयो? टाढै हो, पारीको गाउँ होला होइन? हो, हामी आउने बेला त्यो पारीको गाउँ छ एउटा, त्यो गाउँबाट आउनुभयो यहाँहरू पक्कै पनि होइन। हाम्रो पछि पछि आउँदै हुनुहुन्थ्यो सबैजना। हेर्नुहोस्, यो भनेको भाइलाई गरेको माया हो होइन, भाइलाई देखाएको माया हो। त्यो पहिला इन्टरभ्यूमा गएको, सुरुमा गाएको गीत कति धेरैले मन पराउनु भएको छ, त्यही गीत है।
हुन्छ हुन्छ हुन्छ
हुन्छ, म यो समाइदिउ, ल समाइदिनु, ल गाइदियो है
मान्छे
हुन्छ।
ल।
यही मायाले सरर गुडायो रेलैमा, यही मायाले पुर्यायो जेलैमा।
आहा
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
आहा, हेर्नुहोस् त, यो ठाउँमा न राम्रोसँग त्यो टावर टिप छ मोबाइलमा होइन, न भाइसँग मोबाइल छ, त्यही पनि उहाँले गीत गाउन जान्नुभएको छ। यति मिठो स्वर छ भाइको, कसरी गीत गाउन सिक्नुभयो?
हजुर, धेरै अब गोठालो जाँदा, घाँस काट्दा, दाउरा काट्दा, यस्तै गर्दा सिकेको हो। गुनगुनाउँदा कहिले यसो कुनै गीत शब्द नजाने पनि यसै चिच्याउँदा सिकिँदो रहेछ।
चिच्याउँदा सिकिँदो रहेछ, घाँस काट्दा गाई भैँसी चराउँदा फेरि सिकेको हो।
हजुर हजुर हजुर,
ए भनेपछि यिनै भिर पाखाले सिकाए गीत गाउन
त्यही। हजुर, यही नै भिरपाखाहरूले, डाँडाकाँडाहरूले सिकायो। अझै पनि सिक्ने अझै पनि चाहना छ।
रहर छ।
हजुर, रहर छ, अझै अगाडि बढौँ, अझै सिकौँ। यस्तो हुन्छ भन्ने मलाई सोचेको पनि थिइनँ। अब गाउँलेहरूले सबैले भनिदिन्थ्यो कि तेरो स्वर यस्तो राम्रो छ, त अगाडि बढ्छस् भने, तर म त्यो अब कसरी बढ्ने कसरी बढ्ने, म त्यो अब त्यस्तो ध्यानमा पनि गएन, त्यस्तै भयो सबै।
कसरी बढ्ने कसरी बढ्ने। अनि तिम्रो त्यो हिजोको लौरो कहाँ गयो? लौरो त्यो ठुलो
ल माथि छ।
के गर्ने लौरो?
हजुर, त्यो कहिले जङ्गलमा हिँड्नुपर्छ, यता जङ्गल अलि नराम्रो छ, कहिले बाघहरू पनि हिँड्छ, यस्तै नराम्रो छ, त्यही भएर।
ए लौरो आफ्नो साथमा सुरक्षाको लागि हो।
हजुर हजुर
ओहो, त्यही त आज लौरो नदेख्दा के छैन के छैन भन्ने फिल भयो क्या मलाई त होइन।
हजुर, माथि छ। हजुर।
अच्छा, बिनोद महतरा भाइको प्रतिभालाई मैले तपाईँहरूमा आज देखाइसकेपछि गाउँको एकजना भाइले आहा कति मिठो गीत गाउँदो रहेछन् भनेर धेरैले सेयर गर्नुभएको छ। धेरै राम्रा राम्रा कमेन्टहरू आएका छन्, भिडियो पनि धेरै नै चलेको छ। सायद यसै गरी कुनै छोरी मान्छेको भिडियो चलेको भए अहिले अवसरको ओहिरो लाग्थ्यो होला, तर आज यो भाइको लागि, एउटा गाउँको सोझो भाइको लागि भनेर अहिले अवसर नै नआएको देख्दा साँच्चीकै यो मन यति खिन्न भएको छ नि। अनि अर्कोचोटि मैले यसै गरी छोरा मान्छेको भिडियो अथवा छोरा मान्छेको प्रतिभालाई बाहिर ल्याउनका लागि आँट, त्यो हिम्मत, त्यो साहस ममा आउने छैन यदि भाइलाई अवसर आएन भने। भाइलाई मैले काठमाडौँ लगेर गीत रेकर्ड गराउन सकिनँ भने मैले अर्कोचोटि कसरी आँट गर्ने एउटा छोरा मान्छेको प्रतिभालाई बाहिर ल्याउनको लागि? दर्शकहरूले मलाई भन्नुहुन्छ छोरा मान्छेको प्रतिभा आन्न, छोरा मान्छेले के गीत गाउन जान्दैन र खै त छोरा मान्छेको आज प्रतिभा तपाईँहरूमा देखाइसकेको छु, खै त अवसर आउला, अवसर आउला। तर पनि अवसर आएन भने पनि गीत रेकर्ड चाहिँ हामी गरिदिन्छौँ होइन। भोजराज थापाले भए पनि गीत रेकर्ड गर्छ होइन, मन्जुले म्यामले होइन, अनि उता चुपु दाईले, हामीले भए पनि गीत रेकर्ड त गर्छौँ होइन, किनभने यसरी एउटा प्रतिभालाई हामी यसरी मर्न त दिँदैनौँ होइन।
हजुर।
तर पनि त्यो अवसरको प्रतीक्षामा हामी छौँ, अवसरको प्रतीक्षामा हामी छौँ।